Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
School जाँदै गरेकी बालिकालाई ट्रकले ठक्कर दिएर घाइते बनाएपछि आन्दोलित विद्यार्थी र स्थानीयलाई नियन्त्रण गर्न प्रहरीले बाँकेको कोहलपुरमा करिब 100 गोली चलाएको छ। भिडतर्फ रबरका 50 गोली प्रहार गरेको प्रहरीले करिब 50 हवाई फायर गरेको हो। 50 भन्दा बढी अश्रु ग्यास पनि प्रहार गरेको छ। स्थानीय त्रिभुवन माविमा कक्षा 7 मा पढ्ने 12 वर्षीय प्रकृति चन्द बाबुले चलाएको भे 6 प 2740 नम्बरको स्कुटरमा बसेर स्कुल जाँदै थिइन्। पछि पछि आउँदै गरेको ना 2 ख 9459 नम्बरको ट्रकले 9:45 बजे ठक्कर दिएपछि बाबु छोरी दुईतिर उछिटिए। बीच सडकतिर लडेकी प्रकृतिलाई ट्रकको पछाडिको चक्काले पेल्यो। बाबु सामान्य घाइते मात्र भए। स्कुल नजिकै दुर्घटना भएकाले तत्काल अन्य विद्यार्थीले थाहा पाए। विद्यार्थी र स्थानीय घटनास्थलमा जम्मा भए। प्रकृतिलाई उपचारका लागि कोहलपुर अस्पताल पुर्याइयो। घटनास्थलमा भने केही बेरमै विद्यार्थी र अभिभावकले विरोध सुरु गरे। विद्यार्थी र अभिभावकको आक्रोश बढ्दै गर्दा प्रहरीले सजगता अपनाउन सकेन। विद्यार्थीले ठक्कर दिने ट्रकमा आगजनी गरे। प्रहरी थप गम्भीर हुनुपर्ने थियो, तर दमनको बाटो रोज्यो। स्कुलमै गएर दुई विद्यार्थी र एक शिक्षकलाई पक्राउ गर्यो। प्रहरीले लाठी चार्जले भिड स्कुल बसभित्रै 13 सवारी साधनलाई तोडफोड गरे। प्रहरीले 50 हवाई फायर र करिब 50 रबरका गोली प्रहार गर्यो। दुवैतर्फबाट ढुङ्गा हानाहान भयो। आन्दोलित भिडले इलाका प्रहरी कार्यालय परिसरमा रहेको क्यान्टिनमा समेत आगजनी गर्यो। घटनामा 24 भन्दा बढी विद्यार्थी र सर्वसाधारण घाइते भएका छन्। नारायण खत्रीको अण्डकोशमा तथा महेश आचार्य, श्रीकान्त शर्मा र सिजन चन्दको तिघ्रामा रबरको गोली लागेको छ। उनीहरूको कोहलपुर शिक्षण अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै कोहलपुर इलाका प्रहरी प्रमुख डिएसपी हेमबहादुर शाहीसहित 20 भन्दा बढी प्रहरी घाइते भएका छन्। ट्रकले पेलेको बालिका प्रकृति चन्दको दाहिने खुट्टा काम नलाग्ने भएपछि चिकित्सकले काटेर फालेका छन्। कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालमै उनको खुट्टा फालिएको हो। देब्रे खुट्टामा पनि गम्भीर चोट लागेको छ। थप उपचारका लागि सेनाको हेलिकप्टरबाट आइतबार नै काठमाडौँ स्थित बीएनबी अस्पताल लगिएको बाँकेका निमित्त प्रमुख जिल्ला अधिकारी कृष्णकान्त उपाध्यायले बताएका छन्।